एकै ठाउँमा आएर जोडेर।
जस्ता किसिमका घटनाहरू, जस्ता किसिमका वातावरणहरू सञ्चालन भइरहेका।
चलचित्रको चाहिँ नि बनाइसकेपछि एडिटिङदेखि लिएर सारा प्रचार प्रसारदेखि लिएर सबै कुरो गर्न चाहिँ काठमाडौँ जानुपर्छ। त्यस कारणले गर्दाखेरि अनि म चाहिँ त्यो मेलाबाट अलिकति मेला चलचित्र बनाइसकेपछि अलिकति ब्याक भयो, किनभने हामी यहाँनिर मुखसँग बसेर व्यापार व्यवसाय गर्ने मान्छे काठमाडौँमा गएर 2-3 महिना बसेर एउटा चलचित्रमा लाग्न अलिकति असम्भव लाग्यो। अनि त्यो कारणले चाहिँ म अहिले चाहिँ चलचित्र क्षेत्रबाट अलिकति टाढै छु। र अहिले चाहिँ एउटा यहाँ राम्रो पक्ष चाहिँ के मैले देखेँ भने जुन यो चलचित्र पत्रकार सङ्घ भनेर जुन गठन भएको छ, यसले चाहिँ यो सङ्घले चाहिँ एकदम यो चलचित्र नेपाली चलचित्रहरूलाई प्रचार प्रसार गर्नुलाई एकदम राम्रो भूमिका खेलेको छ। किनभने हामीलाई पहिले चाहिँ यो चलचित्रको प्रचार प्रसार गर्न काठमाडौँमै जानु पर्थ्यो, होइन दाइ? त्यहाँ गएर काठमाडौँ गएर एउटा होटलको एउटा कोठामा बसेर पत्रकारहरूलाई बोलाउँदै एक एकजनालाई गएर भेट्दै मेरो चलचित्रको बारेमा भनिदेऊ न, मेरो चलचित्रको बारेमा लेखिदेऊ न भनेर त्यसरी चाहिँ अनुनय विनय गर्नुपर्ने हुन्थ्यो। अब अहिले त यहाँ त यो जुन चलचित्र पत्रकार सङ्घ गठन भइसकेपछि कमसेकम यतिको माहौल त बनेको छ। यो माहौल यो छ, यसको लागि म यो चलचित्र पत्रकार सङ्घलाई एकदम धन्यवाद दिन्छु, हार्दिक आभार पनि प्रकट गर्दछु। किनभने यस्तो माहौल भइदिएको भए त्यति बेला हामी सायद त्यो अहिले चलचित्र क्षेत्रबाट चटक्कै चाहिँ टाढिएको हुन्न थियौँ। किनभने हामी यो प्रचार प्रसार चाहिँ चलचित्रको एउटा मुख्य एउटा चाहिँ ऊ पनि हो। त्यस कारणले गर्दाखेरि अहिले यो देश राम्रो भएको छ।